एउटा उत्साह जगाउने खालको त नीति र कार्यक्रम आएन नि। यो त के भन्दाखेरि अब प्रदेशको चाहिँ अधिकार पनि सुनिश्चित गरेका छैन, स्थानीय चाहिँ निकायको, स्थानीय सरकारको पनि अधिकार सुनिश्चित नगरेर केन्द्रीकृतै गर्ने, केन्द्रीय निकायहरूलाई नै बलियो बनाउने, पुराना आयोजनाहरूकै इतिहासलाई चाहिँ दोहोऱ्याउने त्यही खालको एउटा पुलिन्दाको रूपमा नीति र कार्यक्रममा आयो। यसले नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ एउटा परिस्थितिको निर्माण गर्ने खालको चाहिँ वातावरण यसले बनाउनै सकेन।
तर 5 वर्षभित्र दोहोरो अङ्कको चाहिँ वृद्धि गर्ने भनेर त भनेको छ नि, त्यो राम्रो पक्ष होइन र?
हामीले त बनाउँछ भन्ने आशामा थियौँ। होइन, हिजो 10 वर्षसम्म चाहिँ जनयुद्ध भयो नि। अहिलेकै सरकारको चाहिँ पार्टनर नेपाल कम्युनिस्ट पार्टी माओवादीले जुन खालको द्वन्द्व गरेर 16,000 भन्दा बढी मान्छेले शहादत भए, हजारौँ मान्छे घरबार विहीन भए, हजारौँ मान्छे चाहिँ तपाईँलाई विस्थापित भए, अङ्गभङ्ग भए, संसारभरि नेपालका युवाहरू छरिएर भौतारिएर हिँड्नु पर्यो। अब ती सबैलाई फेरि उत्साहित गर्ने, ती सबैलाई चाहिँ राष्ट्र निर्माणको मूल धारमा गर्ने खालको चाहिँ ऊर्जा दिनु परेन। नीति र कार्यक्रमले कहाँ छ त्यो? त्यो खोजिरहेको छौँ हामीले।
तर तपाईँले राम्रोसँग पढ्नु भएको छ, कोर्स कनेक्सनको सङ्केत पनि देखेको छ नीति र कार्यक्रममा बालकृष्ण खाँडजी।
त्यो मैले अब
र यो नीति र कार्यक्रमले मुलुकमा विकास र समृद्धिको अन्त्य गर्ने, जसरी तपाईँले भन्नुभएको छ नि, अब हाम्रो देशमा चाहिँ विकास र समृद्धि हुनुपर्छ भनेर सबैले भनेका छन्, र भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन दिने, कुशासन सदाको लागि निमिट्यान पार्ने सङ्केत त कार्यक्रमले गरायो नि त, नीति र कार्यक्रमले त।
म नेपाली काङ्ग्रेस एकदम होइन, त्यो कुरा त पूर्ववर्ती चाहिँ नीति र कार्यक्रममा नै आएको थियो नि। योभन्दा अगाडि ओलीजी प्रधानमन्त्री हुँदा पनि आयो, प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि आयो, माधव नेपाल र झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि आएकै हो। तर त्यो पुराना कुराहरूलाई, पुराना पोथाहरूलाई दोहोऱ्याउने पनि चाहिँ औपचारिकता होला। त्योभन्दा पनि अहिलेको नयाँ परिस्थितिमा शान्ति प्रक्रिया अगाडि बढेको छ, द्वन्द्वको व्यवस्थापन भएको छ, संविधान जारी भइसकेको छ, निर्वाचनबाट निर्वाचित निकायहरूको निर्माण भइसकेका छ, जनप्रतिनिधिहरू जनताले चुनिसकेका छन्। अब जनताले प्रतिज्ञा गरेका छन् कि चाहिँ नि स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले हातेमालो गरेर हाम्रो चाहिँ नि समृद्ध नेपाल बनाउने इच्छा र आकाङ्क्षालाई पुरा गर्नेछ र हाम्रो पनि यहाँ भूमिका हुनेछ भने हरेक युवाले, हरेक जनताले भूमिका खोजिरहेका छन्। ती युवा र जनताहरूलाई उत्साहित गर्ने
तर महत्त्वकांक्षी नीति र कार्यक्रम ल्याएर मात्रै हुँदैन नि, कार्यान्वयन गर्नको लागि साधन र स्रोत पनि चाहिन्छ नि बालकृष्ण खाँडजी।
यो मैले महत्त्वाकांक्षी कुरा गरिनँ, मैले कहाँ महत्त्वाकांक्षी कुरा गरेँ? जनताले चाहिँ जे चाहेको छ त्यो पुरा गर्नु परेन। अब फेरि राजनीतिक द्वन्द्व गर्ने, राजनीतिक सपना देखाएर चाहिँ तपाईँलाई जनतालाई फेरि भुलभुलैयामा राख्ने कि तपाईँले चाहिँ नि म यो गर्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरू उत्साहित हुनुहोस्, मुलुकको नवनिर्माणका लागि लाग्नुहोस् भनेर चाहिँ प्रेरित गरेर लगाउने हो। त्यो खालको डिटर्मिनेसन, त्यो खालको दृढता, त्यो खालको चाहिँ नि साहस चाहिँ सरकारले देखाउन सकेका छैन।
त्यसो भए नीति र कार्यक्रमका राम्रा पक्ष के हुन सक्छ भन्नुहोस् न त तपाईँ।
अब राम्रा पक्ष भन्दा पनि जनताले जे चाहेको थियो नि, अहिले नेपालमा जुन खालको अब लोकतान्त्रिक मूल्य पद्धतिलाई हामीले स्थापित गरेको छौँ, उल्टै चाहिँ नीति कार्यक्रममा के भएको छ भने लोकतन्त्र डिटेल हुन सक्दैन, अधिनायकमा आउन सक्दैन, आशंकित नहुनुहोस्, तर्सिनुहोस् नतर्सिनुहोस्, कसले चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिलाई यहाँ खोज्न सक्छ? जनताको हक अधिकारलाई कसले समाप्त गर्न सक्छ? समाप्त गर्नै सक्दैन नि।
तर तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाले अधिनायकवाद आउने हो कि भनेर भन्नुभएको छ नि त।
अधिनायकमा आउने आशंका छ, खतरा छ, तर आउन सक्दैन। किन नेपाली जनताले जहिले पनि स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा उभिएका छन्। त्यही कुरालाई चाहिँ सरकारले चाहिँ यो शङ्का नगर्नुहोस् भने, शङ्का गर्ने नगर्ने होइन, सरकारले के गर्ने, जनताले के गर्ने, त्यो कुरा प्रश्न रूपमा ल्याउनु पर्यो के।
त्यसो भए नीति र कार्यक्रममा तपाईँहरू संशोधन प्रस्ताव पनि अगाडि सार्नुहुन्छ?
त्यो अलग कुरा हो। तर सरकारले जुन खालको
होइन, जनता जान्न चाहन्छन् आज, तपाईँ बताउनुहोस् न बालकृष्ण खाँडजी, तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ।
होइन, अहिले नेपाली जनताले, नेपाली जनताको बलिदानबाट, नेपाली जनताको चाहिँ तपाईँलाई ठुलो चाहिँ नि तपाईँलाई योगदानबाट बनेको चाहिँ जुन राजनीतिक वातावरण छ, अहिले जुन खालको राजनीतिक वातावरण छ र जुन खालको चाहिँ नि पृष्ठभूमिमा मुलुक चाहिँ अगाडि बढ्दैछ, त्यो अवस्थामा सरकारले जुन खालको दृढता, जुन खालको उद्घोष, जुन खालको सङ्कल्प गरेर म मुलुकको निर्माण गरेरै छोड्छु र तपाईँहरू आउनुहोस् भनेर जनतालाई जुन खालको आह्वान गर्नुपर्ने थियो, जनतालाई जुन खालको आश्वास गर्नुपर्ने थियो, त्यो खालको नीति र कार्यक्रम आउन सकेन।
तर कतिपय अर्थविदहरूले के भनेका छन् भन्दाखेरि यो सरकारले नीति र कार्यक्रम मध्यमार्गी बाटो समातेर ल्याएको छ, एकदम राम्रो छ, यसले गर्दाखेरि हाम्रो देशमा अब अस्थिरता हुँदैन।
होइन, जनताले चाहिँ नि चाहेको के भने जनताले समृद्धि चाहेको, सबैलाई चाहिँ नि तपाईँलाई शिक्षा र सुरक्षा चाहिएको हो, सबैलाई चाहिँ रोजगारी चाहिएको हो, नेपालमा समृद्धि चाहिएको हो। मध्यमार्गबाट आउँछ कि छर्लाङ लगाएर आउँछ, त्यो चाहिँ सरकारले तय गर्ने हो। त्यस कारणले मध्यममार्गी
तर अहिलेको अवस्थामा छ नि हाम्रो देशमा समृद्धि र विकासको कुरा तपाईँहरूले गरिरहँदाखेरि यो कार्यक्रमले केही सङ्केत त गर्यो, भ्रष्टाचार अन्त्य गर्ने कुरा त गरेको छ नि त, सुशासनको कुरा त गरेको छ नि, लाखौँ जनतालाई रोजगारी दिने कुरा त गरेको छ नि।
भ्रष्टाचार गर्नलाई त नेपाली काङ्ग्रेसकै पालामा चाहिँ तपाईँलाई अख्तियारको रूपमा अनुसन्धान होइन, अख्तियारको रूपमा अनुसन्धान आयोग त चाहिँ कङ्ग्रेसकै पालामा स्थापना गरे, अख्तियारको ऐन कानुन त चाहिँ कङ्ग्रेसकै पालामा ल्याएको, कङ्ग्रेसले नै यो सङ्कल्प गर्दै आएको छ र अब त्यो अगाडि बढाए पनि छ। त्यस कारण अब सिद्धान्तमा चाहिँ तपाईँलाई आयो ठिक छ, त्यसमा चाहिँ केही छैन। तर जुन खालको जनतालाई एस्योर गरेर जनतासँग भएको लगानी पनि मुलुकको निर्माणका लागि प्रयोग गर्ने, जनतासँग भएको शक्ति र ऊर्जालाई पनि मुलुकको चाहिँ नवनिर्माणका लागि गर्ने र त्यसको प्रतिफल चाहिँ राष्ट्रको एउटा समृद्धि हुन्छ, राष्ट्रको गौरव बढ्छ, जनता चाहिँ समृद्धिशाली हुन्छन्। त्यो खालको चाहिँ एउटा अठोट, त्यो खालको दृढता देखिएन।
तर प्रतिपक्षको आँखामा जहिले पनि नकारात्मक कुरा मात्रै हुन्छ, सकारात्मक कुरा हुँदैन बालकृष्ण खाँडजी।
नकारात्मक कहाँ भने जनताले जे देखाएको छ हामीले त्यही भन्ने हो। सरकारमा बस्दा पनि जनताको इच्छा होइन।
होइन, जनताले देखेको कुरा तपाईँहरू पुरा गर्न सक्नुहुन्छ अहिलेको अवस्थामा, त्यो सम्भावना छ।
हिजो नेपाली जनताले शान्ति ल्याऊ भन्यो, नेपाली जनताले संवाद गर भन्यो, नेपाली जनताले संविधान सभाको चुनाव गर, संविधानको माध्यमबाट संविधान गराऊ भन्यो। हिजो नेपाली जनताले संविधान जारी भइसकेपछि चुनाव गराऊ भन्यो, चुनाव गराइयो। अब नेपाली जनताले समृद्धि ल्याऊ, सबै नेपालीलाई रोजगारी देऊ, सबै नेपालीलाई शिक्षा के अरे सुरक्षा र चाहिँ तपाईँलाई स्वास्थ्यको समुचित प्रबन्ध गर भनेको छ, त्यो गर्नै पर्यो नि त।
तर सरकारलाई त क्रमभङ्गता गर्ने अधिकार पनि थियो, छलाङ मार्नको लागि अवसर पनि थियो, तर सरकार त्यतातिर नगइकन तपाईँहरूकै नीतिलाई छ नि अङ्गीकार गरेर आएको छ नि त बजेट त।
अनि कसको नीतिलाई अङ्गीकार गर्यो भन्ने त्यो महत्त्वपूर्ण कुरा होइन। अहिले जनताले जे चाहेको छ त्यो पुरा गर्न सक्नुपर्छ सरकारले। जनताले चाहिँ अहिले नेपालमा समृद्धि चाहेको छ। संसारभरि छरिएर रहेका नेपालीहरू, युवाहरू आफ्नै घर आँगनमा फर्किएर चाहिँ रमाएर मुलुकको नवनिर्माणमा चाहिँ उहाँहरू सहभागी हुन चाहनुहुन्छ, नेपाल निर्माणको चाहिँ हिस्सेदार बन्न चाहनुहुन्छ। ती युवाहरूलाई सम्बोधन गर्नु पर्यो। र अहिले नेपालमा रहेका चाहिँ पढिरहेका चाहिँ युवाहरू, पढिरहेका विद्यार्थीहरू र नेपालका चाहिँ तपाईँलाई यो जुन युवा शक्ति छ त्यसलाई अधिकतम रूपमा मुलुकको नवनिर्माणका लागि प्रयोग गर्नु पर्यो। नेपालको प्राकृतिक स्रोत र साधनलाई चाहिँ अधिकतम नेपालको राष्ट्र हितमा र जनताको हितमा प्रयोग गर्नु पर्यो। त्यो खालको दृढता, त्यो खालको कमिटमेन्ट मैले चाहिँ पाइनँ।
शिक्षा, स्वास्थ्य, सञ्चार हरेक क्षेत्रमा नीति र कार्यक्रमले समेटेको छ नि, तपाईँलाई थाहा छैन? वैदेशिक रोजगारको कुरा गरेको छ, श्रमको कुरा गरेको छ।
त्यो त शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ सूचना सञ्चारमा त यो निरन्तरता अब अघिल्लो सरकारले पनि गरेको थियो, योभन्दा अगाडि पनि गरेको थियो। ओलीजीले योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि गर्नुभएको थियो, पुष्पकमल दाहाल प्रधानले पनि गर्नुभएको थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि यो कुराहरू गर्नुभएको थियो। तर त्यतिखेर चाहिँ संविधान सभाको चुनाव गराउनु थियो, संविधान जारी गर्नु थियो, स्थानीय तहका निकायहरूका चुनाव र प्रदेश र चाहिँ केन्द्रीय तहका निकायहरूको चुनाव गर्नु पनि थियो। त्यहाँदेखि अहिलेको सरकारलाई चुनाव गर्नु पनि छैन, संविधान जारी गर्नु पनि छैन। अहिलेको सरकारको टास्क के हो त? जनताले दिएको जिम्मेवारी के हो त? जनतालाई चाहिँ एस्योर गर्ने र नेपालमा समृद्धि ल्याउने अहिलेको सरकारको मूल चाहिँ लक्ष्य नै त्यही हो।
त्यसको लागि त प्रतिपक्षले पनि त हातीमालो गर्न पर्यो नि त, सरकारसँग मिलेर काम गर्न तयार हुनु पर्यो नि त, विरोधको लागि विरोध गर्नु भएन नि बालकृष्ण खाँडजी।
त्यो लक्ष्यलाई उसले पुर्याउन सकेको छैन। होइन, हामी चाहिँ सरकारलाई सहयोग गर्छौँ नि। नेपाली जनताले भोट हालेर बनाएको सरकारलाई चाहिँ हामीले सहयोग नगर्ने कुरै छैन, हामी गर्ने हो। तर उहाँहरूले पनि हामीलाई पनि भोट हालेर प्रतिपक्षमा पुऱ्याएको हो नि जनताले। प्रतिपक्षी दलहरूसँग पनि नीति र कार्यक्रम बनाउने क्रममा चाहिँ उहाँहरूले सल्लाह लिनु पर्यो। उहाँहरूले हामीसँग सल्लाह ल्याएर अहिले तपाईँसँग बोलेको कुरा उहाँसँगै बोलिन्थ्यो। हामीले प्रधानमन्त्री र चाहिँ सम्बन्धित चाहिँ नीति कार्यक्रम बनाउने चाहिँ मन्त्रीहरूसँग यो कुरा हामीले राख्थ्यौँ। यो कुरा उहाँहरूले सायद सम्बोधन गरे भएदेखि अझै राम्रो हुन्थ्यो, राम्रो बनाउनु भएछ भनेर जनताले भन्थे। अहिले मेरो कुरा चाहिँ मैले भने होइन, मैले जनताको कुरा भने।
तर प्रतिपक्षसँग सरकारले किन छलफल गर्ने?
यो नीति र कार्यक्रमबाट जनतामा कुनै उत्साह आएको छैन।
किनभने अहिले कम्युनिस्टको सरकार छ, उनीहरूसँग त करिब करिब दुई तिहाई मत छ नि बालकृष्ण खाँडजी।
होइन, दुई तिहाई मत भए पनि एक तिहाई भए पनि सरकार सरकार नै हो नि, होइन? सरकार सरकार नै हो नि। सरकारले बजेट बनाउने हो, सरकारले नीति कार्यक्रम बनाउने हो, तर जनतालाई उत्साहित गर्न सकेन नि त। जनतालाई उत्साहित गर्नु पर्यो नि, जनतालाई साथै लिएर हिँड्न सक्नु पर्यो नि त, जनतामा भएको चाहिँ क्षमतालाई प्रयोग गर्न सक्नु पर्यो नि त, जनतामा रहेको सञ्चित पुँजीलाई चाहिँ नि त्यो लगानीको रूपमा बाहिर ल्याउन सक्नु पर्यो नि त। जुन दिनबाट ओलीजी प्रधानमन्त्री बन्नु भएको छ, नेपालमा नेपाली लगानीकर्ताहरूले लगानी गर्ने छोडिदिएर लगानीको स्थिति अहिले डामाडोल भइरहेको छ, अनिश्चयको वातावरणमा छ।
तर विश्वले यो सरकारलाई चाहिँ सहयोग र समर्थन गर्ने भनिसकेको छ नि, भारत, चीन सबैले भनेको छ समृद्धिको युगमा केपी शर्मा ओलीको नेतृत्व सरकारलाई हामी समर्थन गर्छौँ भनेर भनिसकेको छ।
होइन, छिमेकी सहयोग र अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ, तर आफ्नै इच्छा शक्ति सबैभन्दा बढी चाहिन्छ नि त। अहिलेको सरकारकै इच्छा शक्ति चाहियो नि त, हाम्रै इच्छा शक्ति बलियो हुनु पर्यो नि। सरकारले नै इच्छा शक्ति देखाउँदैन, सरकारले नै चाहिँ तपाईँलाई बल देखाउँदैन, सरकारले नै जनतालाई अभिप्रेरित गर्दैन भने विदेश सरकारले चाहिँ नेपाली जनतालाई अभिप्रेरित गर्छ, उत्साहित गर्छ र अगाडि बढाउँछ भन्ने कुरा त म त विश्वास गर्दिनँ। पहिला त हाम्रो नेपाल सरकारै नेपालको अभिभावक हो नि त। पहिला नेपाल सरकारले नै सहयोग जुटाउने, छिमेकीहरूले चाहिँ सहयोग गर्ने त्यो अलग कुरा हो। तर सरकारकै त्यो खालको दृढता, त्यो खालको कमिटमेन्ट, त्यो खालको चाहिँ एउटा उच्च इच्छा शक्ति हुनु पर्यो। त्यो कुरा चाहिँ नीति कार्यक्रममा देखिएन ऋषि धमलाजी।
त्यसो भए जाँदा जाँदै स्पष्ट रूपमा भनिदिनुहोस्, छलफल हुँदाखेरि संसदमा तपाईँहरू संशोधन प्रस्ताव राख्नुहुन्छ राख्नुहुन्न नीति र कार्यक्रममाथि?
हामीले यो नीति र कार्यक्रममा भएका कमी कमजोरीहरूलाई चाहिँ औल्याउँछौँ र सरकारले नीति र कार्यक्रमलाई संशोधन गरेर सुधारेर र सबै नेपाली जनतालाई उत्साहित पार्ने काम गरोस्, सबैलाई चाहिँ सहभागी गराउने काम गरोस्। कसैले पनि एक्लै चाहिँ तपाईँलाई मुलुकको नवनिर्माण गर्छु भनेर चाहिँ उद्घोष गर्दैमा सकिँदैन। त्यसका लागि समस्त नेपालीहरू जो नेपालभित्र रहेका छन्, नेपाल बाहिर समेत सरिरहेका नेपाली छन्, सबैको मनोभावलाई चाहिँ समेटेर सबैलाई चाहिँ यो कार्यमा सहभागी गराउन सकियो भने नेपाल एउटा समृद्धशाली नेपाल बन्छ। नेपाल साँच्चै नै चाहिँ नेपाली जनताहरू सुखी बन्छन्। त्यसैमा हामी लागिरहनेछौँ।
Thank you so much.